हाम्रो आचार्य जीव गोस्वामी बताएको छ, यदि तपाईँ एक प्वालबाट आवाज दिन्छ, धेरै आवाज मिल्दैन त एक दुई मात्र गर्नु। तर यदि धेरै प्वाल भयो भने हामीहरू धेरै धेरै गाना बजाना निकाल्न सक्छौँ, धुन। उस्तै पनि एक मान्छे केही पनि गर्नु सक्दैन, तर एकसँगै 100 टुङ्गा फुलको हामी एउटा माला नेपाली धेरै धेरै हाम्रो रमाइलो पनि गाना बजाना बनाउन सक्छौँ। जस्तो म बजाउँछु तपाईँलाई, हेर्नुहोस् त। कति सयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यः शास्त्रविधिमुत्सृज्य यजन्ते श्रद्धयान्विता तेषां निष्ठा तु का कृष्ण सत्यमाहुरजस्तमः।
दोस्रो,
त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेति तां सत्त्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत। श्रद्धामयोऽयं पुरुषो यो यत् श्रद्धा स एव स।
हर व्यक्तिको अलग अलग तामसी रजोगुणी एन्ड सत्वगुणी। भगवान बताएको छ जुन व्यक्तिको प्रभाव, जो मासु खाने मान्छे, शराब पिउने मान्छे, यो तमोगुणी प्रभाव मान्छे, इग्नोरेन्स भन्छ, इग्नोरेन्स। जस्तो अन्न त्यस्तो चेतना। तपाईँ नराम्रो कुरा गर्नुहुन्छ, मासु खानुहुन्छ, अर्को हत्या गर्नुहुन्छ, भित्रभित्र मासु मतलब मासु मुर्दा हुन्छ। धेरै म वैज्ञानिक प्रेजेन्टेसन, वैज्ञानिक दृष्टिले जुन व्यक्ति मान्छे मासु खान्छ उहाँको क्यान्सरको, डायबिटिसको धेरै सम्भव छ। हाम्रो पनि भित्र 12 मिटरको पनि इन्टेस्टाइन छ नि, त्यहाँ आज खाएको तुरन्तै भोलि बिहान निस्किँदैन, 3-4 दिन लाग्छ तपाईँलाई भित्र। तपाईँ मासु टुक्रा राख्नुहोस् 3-4 दिनको लागि, गर्मी गर्मीमा दुर्गन्ध पनि आउँछ मासुको, मुर्दा। त्यो पनि शरीर पनि एकदम श्मशान भएको छ हाम्रो हृदयमा। हाम्रो रसियामा पनि यो लियो टोल्स्टोय सुनेको छ, वोर एन्ड पिस ठुलो किताब लियो टोल्स्टोय। हामीहरू भन्छौँ उहाँले के के एकदम उहाँ शाकाहारी हुनुहुन्थ्यो। उहाँ बताएको छ हामीहरू शान्तिको बारेमा प्रस्ताव गर्दैछौँ, तर हाम्रो मुखमा पनि जानवरको रगत छ।
50 भन्दा बढी, लगभग 200 भाषा विश्वभरिको सबै देशमा चाहिँ सबै देशको भाषाहरूमा यो पुस्तक छ। रसियन, इङ्ग्लिस, अरबिकमा पनि छ, साउदी अरबमा पनि यसको हामीले प्रचार गरिसकेको छौँ। भक्तिवेदान्त बुक ट्रस्टबाट 40 भन्दा धेरै आध्यात्मिक केन्द्र छन्। हामीसँग भक्तिवेदान्त गुरुकुल छ। बालबालिकामा ज्ञान सँगसँगै संस्कारको विकास भन्ने उद्देश्य लिएर चाहिँ हामीले भक्तिवेदान्त गुरुकुल सुरु हामीले दिन्छौँ र नेपालको जति पनि सेलिब्रेटीहरूले उहाँसँग पर्सनल गाइडेन्स लिन्छन्, दीपकजीहरू, उनीहरू अलिकतिजना भेजिटेरियन पनि भएर भक्ति गरिरहेको छन्। उहाँ अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। टिइडिएक्समा पनि उहाँले दिनु। सरस्वती जाम है त, उहाँको पत्री प्रभु हो, पत्री दास। उहाँ चाहिँ मेजर स्कलरसिप उहाँले जित्नुभएको थियो पहिला, अनि रसियन कमान्डो अफिसरको रूपमा काम गर्नुभयो किभ बेसमा रहेर, र उहाँले जर्नलिजममा ग्रेजुएसन गर्नुभयो, मास्टर्स पनि जर्नलिजममा गर्नुभयो, पिएचडी चाहिँ वैदिक सनातन धर्ममा गर्नुभयो। उहाँ सन् 1991मा इस्कनसँग जोडिनुभयो र सन् 1992मा इस्कनमा दीक्षित हुनुभयो, गौडीय वैष्णव सिद्धान्तमा दीक्षित हुनुभयो। र उहाँले चाहिँ डक्टरेट इन भक्ति स्टडिज मायापुरबाट 1995मा गर्नुभयो, पिएचडी गर्नुभयो। र उहाँले 14 भन्दा बढी भाषामा कुरा गर्न, प्रवचन गर्न सक्नुहुन्छ, विश्वभरिको 14 भन्दा बढी भाषामा। र उहाँ चाहिँ इन्डियाको धेरै ठाउँमा गएर प्रचार गर्नुभएको छ, बङ्गलादेशमा पनि, नेपालमा र विश्वभरि प्रचार गर्नुहुन्छ। उहाँलाई बङ्गाली आउँछ। सन् 2000मा उहाँले बङ्गाली सिकेर ढाकामा गएर प्रचार गर्नुभयो र त्यहाँ मन्दिरहरू स्थापना गर्नुभयो बङ्गलादेशको ढाकामा गएर। अनि विभिन्न युनिभर्सिटीहरूमा गेस्ट लेक्चरको रूपमा पनि उहाँले काम गर्नुभएको छ। सन् 2003मा नेपाल आएर नेपाली सिक्नुभयो। अनि विश्वको इन्टरफेथ कार्यक्रमहरू विभिन्न धर्मावलम्बीलाई सँगै राखेर गर्ने इन्टरफेथ कार्यक्रम पनि उहाँले अर्गनाइज गर्नुहुन्छ। अनि अमेरिकाको युनिभर्सिटीहरूमा गेस्ट लेक्चरको रूपमा पनि उहाँले लेक्चर दिनुभएको छ। अनि Peace and conflict resolution of multinational companies and institution, त्यो पिस र कन्फ्लिक्ट रिजोल्युसनमा उहाँले विभिन्न कम्पनीहरूमा त्यो सेमिनारहरू गर्नुभएको छ। विभिन्न लिडर्सहरूलाई, विश्वको प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई, इन्डियाको पनि उहाँले यो सेमिनारहरू गर्नुहुन्छ। Political leader, major political leader specially इन्डियाको उहाँले गाइड गर्नुहुन्छ। अनि त्यही हुनाले इन्डियाले उहाँलाई गृहमन्त्री राजनाथ सिंह भएको बेलामा इन्डियाले मानार्थ नागरिकता दिएको, सन् 2018मा इन्डियाको मानार्थ नागरिकता उहाँलाई दिएको, त्यो जुन वैदिक सनातन धर्ममा उहाँले गर्नुभएको योगदानलाई कदर गर्दै नेपालले चाहिँ दिन बाँकी छ। उहाँ चाहिँ अथर हुनुहुन्छ डिभोसन भनेर होल्ड नेपाल, नेपालको लागि उहाँले बाहिर बाहिरमा बस्ने नेपालीहरूसँग पनि नेपालमा केही गर्नुपर्छ भनेर उहाँ उनीहरूलाई ब्याङ्ककबाट, अहिले नेपालको टेम्पल प्रेसिडेन्टलाई उहाँले ब्याङ्कक पढ्दै काम गर्दै हुनुहुन्थ्यो, उहाँबाट ल्याएर नेपालमा हरेक दिन 5000 बच्चाहरूलाई खाना खुवाउँछौँ। अनि अर्को Bhaktivedanta hospital and research institute भन्ने एनजिओ छ, त्योबाट फेरि हामीले गरिब दुखीहरूलाई सेवा गर्ने निःशुल्कमा र 1000 भन्दा धेरै बेनिफिट त्यो वर्कसपहरू हामीले गर्छौँ।
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। एउटा कहावत छ, जो असली साथी कौन हुन्छ? जिउँदोको जान्ती मर्दको इच्छा छ कसरी संसारमा शान्ति स्थापना गर्ने। साधुको पनि त्यस्तो गुण छ शास्त्रको अनुसार। तितिक्षवा करुणिका सुहृदम सर्वभूतानम अज्ञात साधव सन्तः साधव साधु भूषणः। पुरा समाजमा अहिले एकदम राम्रो गुण उत्पन्न गर्ने अनिवार्य छ। पवित्रता, सत्यता, करुणा, दया, मित्रता, सुहृदम सर्वभूतानम, सम्पूर्ण जीवको लागि मित्रता र सत्यता परिवार बनाउनु पर्छ। सयौँ टुङ्ग फुलको हामी एउटा माला नेपाली परिवार, नेपाली एउटा माला हो, यो राष्ट्रिय गाना नै हो। नेपाली मान्छेलाई प्रशंसा गर्ने, सुरजलाई दीपक देखाउने राम्रो मान्छेहरू, मिलनशील, सहयोगी, गोर्खा पनि हुनुहुन्छ, हट्न होइन डटे लड्ने नेपालीको वाणी हुन्छ, कहले नझुक्ने, शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। नेपाली मान्छेहरू गोर्खा। संस्कृत भाषामा गो मतलब पृथ्वी, गो मतलब गाई, गो मतलब इन्द्रिय, गोस्वामी। त्यो व्यक्ति जो पुरा पृथ्वीलाई सुरक्षा गर्ने, गाईलाई सुरक्षा गर्ने र नागरिक मान्छेको इन्द्रिय सुरक्षा गर्ने, सन्तुष्टि आनन्द दिने यो गोर्खा। शान्ति खतम भयो, मुर्दाबाद, अशान्ति, झगडा, मारपिट र धेरै मान्छेहरू नेपाल छोडेर विदेश जान्छन्। अस्ट्रेलिया, जापान, अमेरिका, लाखौँ लाख नेपाली मान्छेहरू आफ्ना देश छोडेर विदेश जान्छन्। किन? आफ्ना संस्कृति बिर्सेर। तर म हेर्दैछु विदेशी भएर हेरेर दुनियाँमा मान्छेहरू खुसी हुनुहुन्न। नेपाली मान्छे विदेश गएर खुसी हुनुहुन्न। दो श्रीमतीको कोही कुनामा बसेर त्यहाँ पनि आफ्ना यता पनि छोडेर त्यहाँ पनि पुगेर पुग्दैन। कारण के हो? किनकि एकसाथ हुनुपर्छ, एकसाथ हुनुपर्छ। विकसित समाजको लागि कुन समाज भन्छ? म सदैव भन्छु, 5 व्यक्तिलाई सुरक्षा गर्नुपर्छ समाजमा। महिला हाम्रो आमा, मातृवत् परदारिषु, सम्पूर्ण महिला आमा रूपमा हेर्नुपर्छ महिला। दोस्रो बच्चाहरू, यो हाम्रो भविष्य हुन्छ, युवा कौमार मचरित प्रज्ञा, महिला, बच्चा, वृद्ध मान्छे, बुढो मान्छे, हाम्रो बुवा आमा, उहाँलाई आदर गर्नुपर्छ समाजमा। किनकि आजभोलि हामीहरू हेर्दैछौँ, म नजदिकै रूपमा माइती नेपाल अनुराधा कोइरालासँग पनि हाम्रो मित्रता छ। हामीहरू धेरै थाहा छ नेपालको बारेमा, कसरी कसरी महिलालाई दुरुपयोग हुँदैछ, अहिले अपमान हुँदैछ पनि। भर्खर म माउन्टेन टिभीमा पनि इन्टरभ्यू दिएको, धेरै कम्प्लेन भएको छ, एकदम कस्तो कस्तो महिलालाई एकदम दुःख पाउँदैछ नेपालमा, त्यस्तो बताएको। धेरै कहानी सुन्नुपर्छ मलाई, कहिले कहिले आत्महत्या पनि गर्छन्। त्यो आमालाई सुरक्षा गर्नै पर्छ, नगरी नहुने काम। बच्चालाई पनि चाइल्ड लेबर अब्युज, भोक। हाम्रो इस्कनमा अहिले हामीहरू धेरै बच्चाहरूलाई फ्री भोजन दिन्छौँ, गरिब गरिब बच्चालाई, 5000 बच्चालाई पनि भोजन दिन्छौँ हामीहरू, दिनदिनै खिलाउने। त्यसपछि तेस्रो वृद्ध मान्छे, बुवा आमा हाम्रो, किनकि हाम्रो जीवनको अनुभव आशीर्वाद दिनु सक्छ। मैले सुनेको नेपालमा अहिले एक वर्षको भित्र 95 वृद्ध आश्रम खोलेको छ। विदेशी बाहिर गएर युवाहरू बुवा आमालाई पनि ध्यान दिँदैन त्यत्तिकै। 4 नम्बर गाई, गाईलाई सुरक्षा गर्नुपर्छ। हाम्रो आमाता राष्ट्रियको जानवर, दुध, घिउ, दही, हाम्रो बचपनदेखि दुध पिउँछौँ, गाईलाई सुरक्षा गर्नुपर्छ। गो रक्षा, गोर्खा, गोविन्द, गोपाल, भगवानको नाम नै गोविन्द, गाईलाई पालन गर्ने गोपाल, गोपा। र 5 नम्बर साधु, धर्मलाई सुरक्षा गर्नुपर्छ। साधु जुन वास्तवमा साधु हुनुहुन्छ, नक्कली होइन, मात्र मात्र नशा गर्ने मान्छे एउटा चानचुन गुमाउने साधु दरीवाला मात्र होइन, साधुसँग पनि आध्यात्मिक ज्ञान हुनुपर्छ। तेषामेव अनुकम्पर्थम अहम अज्ञानजन्तमः नसायमात्म भावस्तो ज्ञान दीपेन भस्वतः, ज्ञानका दीपक चाहिन्छ। म्यानेजमेन्ट, माइन्ड कन्ट्रोल, किनकि आजभोलि लकडाउनको बेलामा धेरै मान्छे आत्महत्या गर्दैछ नेपालमा। मैले सुनेको 2500 मान्छे आत्महत्या गरेको छ लकडाउनको बेलामा। सांस्कृतिक कार्यक्रम, नेपाली संस्कृति एकदम राम्रो छ, नेपाली संस्कृति एकदम गहराई छ। तर जुन देश आफ्ना संस्कृति बिग्रिन्छ और बिर्सिन्छ, शास्त्र बताएको छ, शास्त्रमा जुन परिवार या देश आफ्ना संस्कृति बिर्सिन्छ त्यो देशको लागि भविष्य पनि छैन। न शास्त्रविधिम उत्सृज्य वर्तते कामकरतः न सा सिद्धिम अवाप्नोति न सुखम न परम गतिम। कहिले पनि सुख हुँदैन, परम गति प्राप्त हुँदैन। हामीहरू देश विदेशबाट मान्छेलाई लिएर नेपालमा आउँदैछन्। यो नेपाली संस्कृति विकासको लागि एकदम गर्नुको लागि यो हाम्रो धेरै कार्यक्रम गर्यो। शिवरात्रिको बेलामा पनि धेरै VIP मान्छे पनि आएको छ, मन्त्री पनि आउँदैछन्। गौशाला दान दिएको छ सरकारबाट, 200 गाई हाम्रोसँग छ। त्यसपछि पोखरामा पनि बितेको म अधिकारीसँग, बगलुङमा पनि, काठमाडौँमा पनि हाम्रोसँग धेरै गाईहरू छन्। त्यो पनि गोरक्षा गर्नु अनिवार्य छ, किनकि यो गौशालाको यो मेयर तिलोत्तमाको वसुदेवजी झिमिरी हुनुहुन्छ। जुन समाजमा गोमाता, उहाँलाई गोमाता भन्छ नि, हामीलाई पनि बचपनदेखि दुध दिन्छ। मेरो आमा पनि आएको छ नेपालमा, एकदमै खुसी भयो। मेरो आमा पनि जब आएको छ एकदम यो संस्था, उहाँ क्रिस्चियन हुनुहुन्छ, तर यहाँ त आएर उहाँले बताएको छ मलाई त्यस्तो प्रेम नेपालमा पाएको छ, मलाई जीवनमा त्यस्तो प्रेम पाएको छैन, उहाँले बताएको छ। यो एउटा प्रेम भाषा, प्रेम भाव उत्पन्न गर्ने, शान्ति भाव उत्पन्न गर्नुपर्छ। सबैलाई आशीर्वाद दिएको छ। त्यसैले धेरै सानो हात ठुलो काम गर्नु सक्छ र आध्यात्मिक ज्ञान पनि दिनु सक्छ, चाहिन्छ। जस्तो हाम्रोसँग कम्प्युटर छ, कम्प्युटरको सफ्टवेयर पनि हुनुपर्छ। त्यसैले यो गुण जुन समाजमा पनि पवित्रता, सत्यता, दया, तपस्या, विनम्रता, अहिंसा स्थापना हुँदैछ, त्यो समाज विकसित बनिन्छ। त हामीहरूलाई पनि नेपाल एकदम राम्रो मनपर्छ, एकदम राम्रो सांस्कृतिक देश हो। तर अलिकति एकसँगै आएर हामीहरूलाई पनि यो नेपाली संस्कृति स्थापना गर्नुपर्छ। जड, यो हाम्रो जड के हो हामीलाई बुझ्नुपर्छ, हामीहरू को हौँ, हाम्रो जीवनको उद्देश्य के हो।
संस्कार संस्कृतिको संरक्षणमा यदि लाग्नु भएको छ होइन, अब हामी आफैले आफ्नै यही देशमा जन्मेर पनि हामीले केही गर्न सकेको स्थिति छैन। यसमा त हजुरको हामीले प्रशंसा गरेर साध्य नै छैन। हजुर एकदमै हाम्रो लागि धेरै ऋणी हुनुहुन्छ। यो नेपाललाई विश्वमा चिनाउन तपाईँको ठुलो योगदान छ। मैले तपाईँको धेरै लेखहरू, इन्टरभ्यूहरू पनि सबै हेरिरहेको छु।
ठिक छ, थोरै केही पनि नहुनु भन्दा खाना मामानीको।
अनि होइन, धेरै गर्नुभएको छ। अनि मैले यसमा जोड्न खोजेको के भन्दाखेरि अब नेपालमा त धेरै, हामी त धेरै देवता देवतालाई मान्छौँ होइन। कोही शिव भनेको छ, कोही कृष्ण भनेको छ, कोही साईराम भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ। अब तपाईँको यहीँ पनि कृष्ण मान्नेहरू पनि फरक फरक छन्। कोही कृष्ण प्रणामी भन्छन्, उनीहरूको छुट्टै आफ्नै छ। अब यहाँ इस्कोन छ। अब यसको यो मान्छेले बुझ्नै मेसोमेलै भएन कि कसको कता बुझ्ने हो, कसको के बुझ्ने हो। सबै मैले लाएर हिँडेका हुन्छन्, सबै साधु सन्तै भन्छन्। अनि अहिले फेरि त विदेशबाट आउनेलाई त के छ भन्दा यिनीहरू चाहिँ अब हाम्रो धर्म संस्कृतिलाई सघाउनलाई चाहिँ अहिले चाहिँ नेपालीले चाहिँ यसो नेपालको धर्म संस्कृति प्रचार गरे जस्तो गर्ने, लास्टमा चाहिँ यो सबै सघाउनलाई चाहिँ रणनीति गरे आउनु भन्ने पनि मान्छेहरू छन् समाजमा। त्यो हिसाबले गर्दाखेरि अब यो कसको कुरा पत्याउने कसको कुरा नपत्याउने, सुन्दाखेरि चाहिँ सबैको हो जस्तै लाग्छ, अँ साँच्चै हो जस्तै भने जस्तै हुन्छ। तर यथार्थमा हामीले चाहिँ यो अब जहिलेसम्म त्यो प्रमाणित हुँदैन तबसम्म ठ्याक्कै यो हो भनेर भन्न सक्ने स्थिति पनि रहेन। अनि सँगै।
दोस्रो उत्तर के हो, म होटलको खाना कहिले पनि खाँदैन। म दिनमा पनि थोरै खान्छु, फलागारी थाहा छैन, तपाईँ आउनु सक्नुहुन्छ एक दिन दिउँसोमा। त्यो पनि मन्दिरमा हामीहरू शुद्ध भोजन बनाउँछौँ र भगवान्लाई अर्पण गरेर। यो दोस्रो कुरा। तेस्रो कुरा के हो, आजभोलि हेर्नुहोस् त धेरै मान्छेहरू विचार गर्छ साधुहरू पनि होम जोगी गुफामा बस्ने मान्छे, तर एउटा तितिक्षवा करुणिका, करुणा मतलब दया हुनुपर्छ। एउटा गुण साधुको पर दुःख दुखी पर सुख सुखी, अर्को मान्छेको दुःख हेरेर उहाँलाई दुःख हुनुपर्छ। इम्पथी भन्छ इङ्ग्लिसमा, I feel what you feel. त्यो साधुको हृदय ठुलो हुनुपर्छ, अलिकति दया। जस्तो म नेपालमा पनि मेरो आमा ब्याङ्क म्यानेजर हुनुहुन्छ, म पनि पढाइ गरेको दुई डिप्लोमा छ मसँग लाखौँ डलर थियो। म नेपालमा आएको छैन चानचुन लिनुको लागि, म दिनुको लागि आएको छु, म लिनुको लागि होइन। यो होटल पनि त्यत्तिकै होटल राम्रो छैन, सुपर होटल नेपालको लागि, तर देश विदेशमा मान्छे आउँदैछन्, बोलाउँछन्, त हामीहरू उहाँलाई जान्छौँ ज्ञान दिनुको लागि, आध्यात्मिक ज्ञान दिनुको लागि हामीहरू जान्छौँ। किनकि मान्छे आजभोलि धेरै बिजी हुनुहुन्छ, समय उहाँसँग छैन। र यदि साधु गुफामा बस्नुहुन्छ मान्छे आउँदैनन् त मन्दिरमा पनि आउँदैनन्, के गर्ने अब? नजिक तीर्थ हेला, धेरै मान्छे म हेर्छु मान्छेहरू मन्दिरमै जाँदैन। त्यसैले कहिले कहिले साधुलाई पनि जानुपर्छ स्वागत गर्नुको लागि। हाम्रो अन्तर्राष्ट्रिय इस्कोनमा हामीहरू देश विदेशमा जान्छौँ, परिस्थितिको अनुसार आध्यात्मिक ज्ञान दिनुपर्छ। जस्तो म नेपालमा आएको छु, आजभोलि युवाहरू भोड्का, बियर, विदेश जाने, डिस्को क्लब, इन्टरनेट हेर्ने, पोर्नोग्राफी हेर्ने शरम लाग्दैन। भगवानको नाम लिनु आजभोलि शरम लाग्छ मान्छेलाई। नेपालमा मान्छेको नाम नै हो केशव गुप्त। तपाईँको नाम के हो?
प्रकाश।
प्रकाश। अध्यात्म दीपम प्रकाशन्ति महात्मनः, दीपक। तर दीपकको तल क्या, मोमबत्तीको तल अन्धेरा। पुरा दुनियाँलाई रोशनी दिन्छ, तर आफूलाई पनि नजिकतिर घरका मुर्गी दाल बराबर भन्छ नि। त्यसैले हामीलाई बुझ्नुपर्छ, हामीहरू देश विदेशबाट मान्छेहरू आउँदैछन्, कहाँ कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कार्की कान्छे, घरका जोगी जोगी र बाहरका जोगी सिद्ध। हामीहरू के के मेरो खोजेको, के भन्नु खोजेको, नेपालमा संस्कृति त्यस्तो थियो, मलाई थाहा छ। प्रकाश, हजुरको नाम के हो?
सृजना।
श्री जाना, श्री लक्ष्मी, श्री। हजुरको नाम के हो?
विकास।
विकास। प्रकाश, विकास, कस्तो राम्रो। हजुरको नाम के हो?
सुजन। सुजन।
सुजनजी, भेरी नाइस।
मेरो सुनिल।
सुनिलजी, वन्डरफुल।
मेरो प्रस्ताव।
प्रस्ताव, सब संस्कृतको नाम हो। सुरक्षा, वाह सुपर। सुरजलाई दीपक देखाउने। आज मान्छेको पनि यस्तो नाम केशव, नारायण, गोपाल, शिव, हैन? तर आजको नयाँ नयाँ पिँढी जो हुँदैछ, पिङ्की मिङ्की बुल्लु पुल्लु गुल्लु दुल्लु अनर्थ। संस्कृत एक सत्य हो, विश्वास गर्नुहोस्। म त धोका पनि यो राजनीति गर्नुको लागि आएको छैन। एउटा मान्छे हुनुहुन्थ्यो, उहाँको नाम कालिदास। रुखमा बसेर एउटा आफ्ना हाँगो काट गरेको थिए। एउटा साधु आएको छ भने, ए पागल के गर्छस्, अब खास्छ लड्छ, है चुप, मलाई थाहा छ, मलाई सल्लाह नदिनुहोस्, म हिन्दू मान्छे। ठिक छ, कहाँ अज्ञान आनन्द हो, बुद्धिमान हुनु पर्दैन। वीरभाडा गाईलाई हेर्ने गाईलाई राम राम भन्नु सकिन्छ, तर के गर्ने अब, सहयोग गर्नु सक्दैन। तर साधु गएको छ, त्यो कालिदास पनि हुम बुम लड्यो, हो बाबाजी नराम्रो, मलाई श्राप दिएको छ, त्यसैले मैले खासेँ। किन सल्लाह स्वीकार यदि मान्छे गर्नु सक्दैन, के गर्नुपर्छ? गर्नु सक्दैन। त्यसैले हामीहरूलाई पनि के गर्नु छ, मन प्यारासुट जस्तो न, mind like parachute, it's working when it's open. मन खुल्नुपर्छ सत्यको लागि। म सदैव भन्छु, जस्तो महिला आधा गर्भवती हुनु सक्दैन, जस्तो व्यक्ति मुर्दा आधा हुनु सक्दैन, उस्तै पनि सत्य आधा हुनु सक्दैन। या त सत्य या त धोका। उस्तै पनि नेपालीको जो संस्कृति, गहराई संस्कृति, राम्रो पवित्र संस्कृति, पवित्रामदम उत्तमम, मान्छेहरू बिस्तारै बिस्तारै विदेश संस्कृतिको तिर हेर्छ र आफ्ना संस्कृति छोडेर जान्छन्। त्यसैले हामीहरू जान्छौँ, यो होटल पनि यो विदेशी संस्कृति वास्तवमा प्र्याक्टिकल कुरा, किनकि मान्छेहरू तपाईँ प्यान्ट सर्टमा बस्नुहुन्छ, म बस्छु पनि टोपीमा। तपाईँको नेपाली टोपी कोही भन्नु न, तपाईँहरूको टोपी कोही?
छैन।
त्यसैले घरका मुर्गी दाल बराबर, नजिक तीर्थ हेला। किन तपाईँ मान्छे एकदम राम्रो, विकास प्रकाश, वाह सुपर, पुरा दुनियाँलाई प्रकाश गर्ने मान्छे तपाईँहरू। र तपाईँको काम पनि पत्रकार, तपाईँको एकदम बिल्कुल पुरा दुनियाँलाई विकास गर्नुको लागि कार्य राम्रो गर्नुहुन्छ तपाईँ। तर हामीहरू के गर्नुपर्छ, एकसँगै आउनुपर्छ।
त्यसैले हामीहरू होटलमा यस्तो महल बनाएको छौँ, हामीलाई पनि स्लाइड प्रोजेक्टर पनि हेर्नु मिल्छ, तपाईँले पनि आउनु आराम मिल्छ नि, कुरा बुझ्नुभयो। तर मेरो बारेमा म त 2 दिनको लागि आएको छु। यो तपाईँको महात्म्य तपाईँ मलाई यता बोलाएको छ, किनकि नेपालमा चितवनमा अहिले ठाउँ छैन तपाईँलाई बोलाउनुको लागि। यदि तपाईँ विदेश आउनुहुन्छ, म तपाईँलाई पुरा हाम्रो गेस्ट हाउस पनि छ, हामीहरू पनि राम्रो भव्य मन्दिर बनाएको छ, तपाईँले स्वागत, तपाईँलाई कमरा पनि दिन्छु फ्रीमा, टन्न खिलाउँछु, रामजीका चिरे रामजीका खेत, खुब खाउ चिरे बरबर के पेट, फ्रीमा खिलाउँछु। तर नेपालमा अलिकति कम ठाउँ छ,
होइन कुटी बनाउनु पऱ्यो गुरु, अब आश्रम राम्रो।
बनाउनु पर्छ। त्यसैले नेपालमा पनि आध्यात्मिक केन्द्र ठुलो भएको छैन इस्कनको, अहिले उदैछ, नेपाली मान्छेको सहयोगले उदैछ पनि, राम्रो केन्द्र विद्यालय पनि हुन्छ, गेस्ट हाउस। त्यसपछि म आफ्नो आश्रममा बस्छु।
रूपमा चाहिँ लिनुपर्छ भनेर मानिरहेको हुन्छौँ। तर यो किसिमको गुरुहरूको आफ्नो आफ्नो किसिमको, कुनैले के लगाउने, कुनैले के लगाउने, कुनैले कुन माला लगाउने गर्नुहुन्छ होइन। यसमा पनि तपाईँ पूर्व पत्रकार पनि हो होइन। हामीले त अहिलेकोलाई कसरी चाहिँ यसलाई हजुर कसरी चाहिँ अगाडि बढाउन सक्छौँ त?
तोर्गति मर्गति, म पनि पत्रकार थिएँ।
किन भन्दा सबै कुरा उसलाई अहिले टोपी लगाउने, उसले हेलमेट लाउनु पर्ने हुन्छ, सबै आफ्नो आफ्नो बाध्यता छ नि त। हामी फिल्डमा हिँडिरहेको छौँ, मन छ होइन। मलाई पनि मेरो नेपाली पोसाक लाएर साडी सबै लाएर हिँड्नु त मन छ, तर हाम्रो पेसाप्रति त अलिकति अप्ठ्यारो अवस्था पनि होला।
मिल्दैन कामले।
यहाँको अनुभवको आधारमा, हिजोको अनुभवको आधारमा र अहिले त यो अध्यात्म क्षेत्रमा धेरै हुनुहुन्छ।
वेश लगाएर टिका लगाएर मलाई त शरम लाग्दैन, टोपी लगाउने मलाई गर्व लाग्छ। त्यो तपाईँको आध्यात्मिक सनातन धर्म, किनकि मान्छेलाई कहिले शरम हुँदैन, जबसँग उहाँसँग ज्ञान छैन शरम हुन्छ। जब सम्पूर्ण ज्ञान भयो भने, गीतामा 5 विषयको बारेमा ज्ञान दिएको छ। म को हुँ, म को हुँ, भगवान को हुनुहुन्छ। आजभोलि तपाईँ बताएको छ धेरै देवती देवताहरू छन्, क्रिस्चियन पनि गाली दिन्छन्, ए हिन्दू थाहा छैन के हनुमान, दुर्गा, काली भैरव, शिव, कृष्ण, रामा कसको पूजा गर्ने। तो भगवानको बारेमा सम्पूर्ण ज्ञान हुनुपर्छ, भगवान को हुनुहुन्छ। त्यसपछि हाम्रो सम्बन्ध भगवानसँग के हो, हाम्रो जीवनका उद्देश्य के हो, ठिक छ, र त्यहाँ परम उद्देश्य पुग्नुको लागि उपाय के हो, बाटो के हो। यो ज्ञान प्राप्त भएपछि केही भय हुँदैन, केही शरम हुँदैन, गर्व हुन्छ। यो मेरो बिल्कुल विनम्र अनुभव छ मेरो। अब दोस्रो कुरो के हो, मान्छेलाई एकसाथ हुनुपर्छ। भगवद् गीतामा भगवान बताएको छ, मत्तः परतरम न अन्यत् किञ्चित अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा एव। सम्पूर्ण सृष्टि यो मेरो शक्ति हो, तर मलाई हेर्नु मिल्दैन, म धागो, जस्तो मसँग माला छ, भित्र धागो सूत्र, सूत्रलाई देखिँदैन, दानालाई मात्र देखिन्छ। उस्तै पनि संसारलाई देखिन्छ, तर भगवानको शक्ति भित्र। यदि सूत्र निकालिदिनुहोस् के हुन्छ, फुर्र माला छ, तर यदि सूत्र निकाल्ने पुरा सम्पूर्ण फुल फुर्र न घरको न घर जान्छ।
सबै
त्यो शक्ति हो जो भित्र सूत्र हो, भगवान।
सबै
एक दिन जाने हो, चाहे मुस्लिम, क्रिस्चियन, हिन्दू, नास्तिक, कम्युनिस्ट, सबैलाई जानुपर्छ। मेरो प्रश्न के हो, मेरो प्रश्न मृत्यु भएपछि के हुन्छ? मेरो प्रिय साथीहरू, तपाईँ भन्नु सक्नुहुन्छ मृत्यु भएपछि के हुन्छ? तपाईँ थाहा छ, थाहा छैन?
मृत्यु भएपछि शरीर जान्छ, आत्मा रहन्छ भन्छौँ के अरे हामी।
आत्मा कहाँ जान्छ,
आत्मा अर्को अर्को बन्छ भन्ने छ के अरे।
कुन ठाउँमा?
कहाँ जान्छ? बाहिर वैकुण्ठ लोक।
वैकुण्ठवास जाओस् भन्ने कामना गर्छु।
यदि तपाईँ यदि यो जीवनको उदाहरण, यो जीवनमा यदि तपाईँ आतङ्क गरेको छ, कोही क्राइम गरेको छ, चोरी गरेको छ, अर्को मान्छेलाई मारिदिएको छ, तपाईँ पुलिसको हातमा आएर तपाईँलाई के प्रशंसा हुन्छ या झन्झर हुन्छ, कारागारमा जान्छ, के हुन्छ? तपाईँ उत्तर दिनु न। यदि तपाईँ नराम्रो कार्य गरेको छ, पुलिसको हातमा आएको छ, के हुन्छ तपाईँलाई? दण्ड हुन्छ, सजाय हुन्छ त पक्का दण्ड हुन्छ, संवित दण्ड हुन्छ।
सजाय हुन्छ, सजाय हुन्छ।
उस्तै पनि यो जीवनमा धेरै नियमहरू छन्, ब्रह्माण्डको नियम छन्, जस्तो यो गुरुत्वाकर्षण, तपाईँ मोबाइल फ्याँकिदिनुहोस् यो उड्दैन त, खस्छ। यो नियम हो, यो नेपाली, हिन्दू, मुस्लिम, क्रिस्चियन नियम होइन, यो एब्सोल्युट ट्रुथ, परम सत्य, विश्वको नियम हो। जिसस क्राइस्ट के बताएको छ? Father please forgive them, they don't know what they are doing. क्षमा गरिदिनुहोस्, मूर्खहरू थाहा छैन के गर्छन्। बुवा, बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोड़ा थोड़ा, जैसा बुवा त्यस्तो छोरा। दया, तपस्या, संसारको प्रति दया दिखाएको। दया मतलब अहिंसा, मासु नखाने, बोको, भैँस, मुर्गी किन काट्ने, उहाँ पनि दुःख लाग्छ, त्यहाँ पनि आत्मा छ। दोस्रो तपस्या, तपस्यालाई भन्छ इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ तपस्या, किनकि जिउरा, पान, बिडी, सिगरेट, टबाको, नसा, धेरै प्रकारके नसा त्याग दिनुपर्छ, नियन्त्रण गर्नुपर्छ। आज भोलि कति कति मरपिट, परिवारमा परेशान, डाइभोर्स के भन्छ नेपालीमा डाइभोर्स, श्रीमान शराब पिउँछ, रुसलान बोटका मारपिट गर्छ पनि कति कति नसा केस छ। म तपाईँलाई स्ट्याटिस्टिक दिन्छु, म अन्तर्राष्ट्रिय साधु, पुरा स्ट्याटिस्टिक छ। कति गर्भत्याग गर्दैछन्, कति कति मारिदिन्छन्, कति कति महिला आत्महत्या गर्छन्, कति कति बच्चाहरू पनि इत्यादि इत्यादि नसा गर्छन्। रिहेबिलिटेसन सेन्टरमा थुप्रै हामीहरू प्रवचन गर्छौँ, धेरै युवाहरू पनि बिग्रियो। त्यसैले हामीहरू नेपालको लागि सहयोग गर्नुको लागि हामी आध्यात्मिक ज्ञान सहयोग गर्नु चाहन्छौँ। 3 नम्बर पवित्रता हुनुपर्छ। पवित्रता, दया, तपस्या, पवित्रता। पवित्रताको लागि मनको लागि भगवानका नाम लिनुपर्छ। शान्ति, काम, क्रोध, लोभ, मोह त्याग दिनुपर्छ। र शारीरिक पवित्रताको लागि परस्त्रीगमन नगर्ने, आफ्ना परिवारमा श्रीमान श्रीमतीसँग सन्तुष्टि हुनुपर्छ। नाइट क्लब नजानुस्, वेश्यासँग नजानुस् परिवार, किनकि मानसिक अशुद्धता हुन्छ समाजमा। कति कति नाइट क्लब खोलेको छ नेपालमा, तपाईँ मभन्दा राम्रो थाहा छ। कति कति महिलालाई दुरुपयोग गरेर विदेश विदेश पठाउँछ, त्यसपछि वो आउँछ, जुलुस गर्छन् दुरुपयोग भएर। र 4 नम्बर यो सत्य। सत्यको लागि जुवा, तास, ग्याम्बलिङ, के भन्छ ग्याम्बलिङ, ग्याम्बलिङ के भन्छ, ग्याम्बलिङ नगर्ने। सम्पूर्ण महाभारत विनाश जुवा क्रीडाको कारणले भएको छ। गेर छै भन्जे शकुनी मामाजी नि जुवा खेलेर झुट बोल्नुपर्छ, धोका दिनुपर्छ। जहाँ धोका भएको छ, जहाँ अपवित्रता, जहाँ हिंसा, जहाँ इन्द्रिय पनि एकदम स्वतन्त्र भएको छ, नियन्त्रण पनि, जस्ट do it, जे इच्छा लाग्छ गर्नुहोस्, पिउनुहोस्, गर्नुहोस्, महिला पनि दुरुपयोग गर्नुहोस्, जे पनि, त्यो कहाँ धर्म हुन्छ? सुश्रेय उत्तमम तद्विधि प्राणिपतेन परिप्रश्नेन सेवय। प्रश्न सोध्नुपर्छ, अन्धविश्वास त हुँदैन, म वैज्ञानिक मान्छे। तर जब म पनि पुरा शास्त्र अध्ययन गर्दै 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 म भगवद्गीता पुगेको, भगवद्गीतामा पढेको, भगवान बताएको छ, सर्वायोनिषु कौन्तेय मूर्तय सम्भवन्ति यः तिसं ब्रह्मा महद्योनिर अहम बीजः प्रदः पिता। म बुवा, म सिद्धियो, पजल पुरा भयो। छोरा पनि म माया गर्छु छोरालाई, बुवालाई पनि माया कसरी गर्ने? यदि सम्पूर्ण परिवार एकसाथ भयो भने त किन नराम्रो, राम्रो छ। तर यदि म तपाईँलाई थाहा छ, मलाई थाहा, तपाईँलाई थाहा छ, तपाईँको बुवालाई थाहा छैन, मसँग एउटा माला भयो भने एउटा माला, म तपाईँको घरमा आएर तपाईँलाई माला दिन्छु, तर तपाईँको नजदिकै तपाईँको बुवा हुनुहुन्छ। म तपाईँलाई मात्र प्रशंसा गर्दै गर्दै बुवालाई हटाएर तपाईँलाई खुसी हुन्छ, तपाईँ खुसी हुन्छ?
हुँदैन।
अपमान भयो नि त। यदि हामीहरूलाई बुवालाई हे शैतान भग हे, यो त जिसस क्राइस्टलाई पनि अपमान हुन्छ, जिसस क्राइस्ट पनि रिसाउँछ, किन मेरो बुवालाई त्यस्तो अपमान गर्नुहुन्छ त? त मैले यदि तपाईँ वास्तवमा भगवान् श्री कृष्ण बताएको छ, यदि तपाईँ वास्तवमा बुवालाई माया गर्नुहुन्छ, छोरालाई माया गर्नुहुन्छ, सम्पूर्ण संसारलाई माया गर्नुहुन्छ, तपाईँ सम्मान दिनुहुन्छ। विद्या विनय सम्पन्ने ब्रह्मणे गवि हस्तिनि सुनि चैव स्वपके च पण्डित सामदर्शिनः। पापी मान्छे यदि तपाईँ आउनुहुन्छ अहिले मात्र भक्तिद्वारा मलाई प्राप्त गर्न सक्नुहुन्छ। भक्तोषिमे प्रियोषिमे भक्त्यामाम अभिजानाति, श्रद्धा अनुसारी भक्ति अधिकारी। त्यसैले मान्छेसँग तीन गुणद्वारा बाधा गरिएको छ, तमोगुण, रजोगुण, सत्वगुण। भगवान गीतामा बताएको छ, यो संसारमा तीन मान्छे तीन गुणमा फसेको छ। सूर्य यो मात्र हिन्दू मान्छेलाई, क्रिस्चियन मुस्लिमलाई होइन, यो सबैको लागि। यदि जस्तो धर्मको परिभाषा के हो? जस्तो तपाईँलाई प्यास लाग्यो, पानी पिउने, यो नेपाली हिन्दू मुस्लिम पानी त होइन नि त, चिनी। शास्त्रको अनुसार धर्म के हो? धर्म यो गुण जो वास्तुबाट अलग अलग गर्नु सक्दैन। सबैलाई आकर्षित गर्नुहुन्छ बुवा, हैन? र राम आनन्द दिने, भगवान सबैलाई आनन्द दिन्छ। रमन्ति योगिन अनन्ति, रमन्ति राम। र हरि हाम्रो श्री शक्ति, श्री जाना, वास्तवमा श्री शक्ति यो हरि।
हरि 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 हरि।
यदि हामीहरू यो कीर्तन गर्छौँ र कीर्तनको बेलामा ताली पनि यदि तपाईँ दिनुहुन्छ, शास्त्रको बताएको छ तपाईँको नकारात्मक लक्षण पनि जान्छ हृदयबाट। यहाँ पनि हाम्रो रेखा छ नि, म तपाईँको मुख तपाईँको हात हेरेर तपाईँको बारेमा भन्नु सक्छु, यो विज्ञान हो।
अँ।
शरीरका शास्त्र पाल्मिस्ट्री हात हेरेर पनि भविष्य पनि भन्नु सक्नुहुन्छ।
हो।
मुख मात्र हेरेर तपाईँको यो फोरहेड हेरेर तपाईँको बारेमा भन्नु सक्छु।
हो।
तर जब तपाईँको अकाल मृत्यु हारानम सर्ववेदी विनाशनम, अकाल मृत्यु, बिमार, कोरोना भाइरस जे पनि क्यों नहोस् जीवनमा आउँदैछ, यदि तपाईँ भगवान्लाई प्रशंसा गर्नुहुन्छ यस्तो गरेर तपाईँको नकारात्मक रेखा जान्छ, साफ हुन्छ। चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार, पाइँदैन पाइँदैन बारम्बार। खाली आयो खाली जान्छौ, खाली आयो खाली जान्छौ, सबै चिजहरू यहाँ चोरेर जान्छौ, सबै चिजहरू